हामी नेपालीहरू जसले असाध्यै धेरै मर्ने गरेर करायो, चिच्यायो नि, त्यसैको पछि लाग्ने हाम्रो जमात बनेको छ। गगन थापाजीले बोलेर सिद्ध्याउनु भयो सबै कुरो। हिजो 62-63को आन्दोलनमा एउटा सम्भावना बोकेको युवाको रूपमा समग्र नेपालले हेरेको थियो। उहाँ चाहिँ राष्ट्रिय नेता बन्नको, नेपालको नेता बन्नको सट्टा एउटा गुटको र प्रतिशोधको नेता बन्नेतिर उहाँ लाग्नुभयो। जसरी रविजी प्रतिशोधको अथवा शब्दमा खेल्ने नेता बन्नुभयो, त्यसै गरी गगन थापाजीले आफ्नो हाइटलाई र उचाइलाई जसरी छोटो बनाउँदै हुनुहुन्छ, त्यसले उहाँको भोलिको सम्भावना धेरै न्यून गर्दैछ।
ज्योतिषीय दृष्टिकोणले चाहिँ के छ?
ज्योतिषीय दृष्टिकोणले मैले उहाँको दुईपटक उहाँको कुण्डलीलाई अध्ययन गरेको छु। अनि उहाँको एकपटक छोटो समयको नेतृत्वको लागि त छ, तर लङ लास्ट उहाँले देशलाई लामो सुशासन र नेतृत्व पूर्ण रूपमा दीर्घकालीन नेतृत्व दिन सक्ने ग्रह छैन उहाँ।
भनेपछि एकचोटि प्रधानमन्त्री हुने भएछन्?